उचाइमा पुर्याउने विश्वास राष्ट्रिय खेलकुद परिषदले लिएको छ। सम्पूर्ण प्रशिक्षकज्यूहरू, सम्पूर्ण खेलका खेलाडीहरूलाई नयाँ ऊर्जा दिएको छ। यो सफलताले हामी आशा गर्छौँ कि अबका दिनहरूमा हाम्रा यी पदकहरूमा बढोत्तरी हुनेछ। एसियाली खेलकुदमा हामीले प्राप्त गरेका उपलब्धिहरू नै हाम्रो सबैभन्दा उच्च उपलब्धि थिए। अब त्यसमा कोसे ढुङ्गा साबित बनेको छ र बनाएकी छन् खेलाडी पलेशा गोवर्धनले। यो खुसी साट्ने क्रममा म 19औं एसियाली खेलकुदको रजत पदक विजेता खेलाडी एरिका गुरुङलाई म अगाडि बधाई ज्ञापनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एरिका, करातेका खेलाडी एरिका गुरुङ कृपया अगाडि आइदिनुहोला। एउटा फोटो मेरो पनि है ल। एरिका गुरुङ अगाडि आउँदै हुनुहुन्छ। अर्को एउटा ऐतिहासिक पात्र हाम्रो बीचमा, यी दुई दिदीबहिनीलाई हामी अभिनन्दन गरौँ तालीका साथ।
हाइप हुन्छ मेडलको लागि। अनि फर्स्टली प्यारिस 2024मा सबैले एउटा होप गरेको थियो कि पलेशा गोवर्धनले चाहिँ नि मेडल लिएर आउँछ भनेर। So I kept my promise, I brought a medal back home and यो अचिभमेन्ट मेरो मात्र होइन, यो सबैको लागि हो। Now we can proudly say Nepal हामीसँग पनि एउटा ओलम्पिक मेडल छ एन्ड I'm proud. मैले चाहिँ नि यो सबैको एउटा लङ वेट भनौँ न मेडलको लागि ओलम्पिकमा सबैले जुन इम्पोसिबल जस्तो देखेको थियो, नेपालले ल्याउन सक्दैन हो कि भनेर, अब I believe सबै young generation, young taekwondo players र अरू प्लेयर्सहरूले पनि देख्नु सक्नुभयो, लाइक it's possible होइन। अल्दो I accept होइन, हामीलाई त्यति धेरै फेसिलिटिज थिएन, हामीलाई लाइक लास्ट मोमेन्टमा we just trained one month, one मन्थको लन्डनमा ट्रेनिङ गरेर, त्यही पनि the only thing I was wearing that day मेरो गेमको दिनमा was my confidence and believe कि मैले गर्नु सक्छ एन्ड मैले गरेँ। सो एउटा म अलवेज भन्छु कि बिलिभ इन your self होइन, तपाईँले आफूलाई आफूलाई बिलिभ गर्नु सकेन भने you cannot achieve anything in life and that's my biggest weapon भनौँ, my biggest strong and my strength point. And thank you so much सबैजनालाई, मेरो लाइक यति धेरै मेसेजेसहरू आइरहेछ, thank you so much. सबैलाई रिप्लाई त गर्नु भ्याएको छैन, but still I'm really happy होइन, तपाईँहरू सबै खुसी हुनुहुन्छ मेरो अचिभमेन्टको लागि and this is just the beginning, there is more to go and thank you very much.
Gold मेडलको लागि हिँडेको थियो। टार्गेट हाम्रो गोल्ड मेडल थियो। मलाई लाग्छ हाम्रो मेरो हिसाबले गोल्ड अथवा सिल्भर आउँछ, हामी फाइनलमा पुग्छ भनेर थियो। हामीलाई बिचमै रोकियो। त्यो रोकिएको अवस्थामा चाहिँ हामीले चाहिँ अब पलेशाले मलाई के भने अब रिपाचे बाँकी छैन गुरु भन्थ्यो, रिपाचे बाँकी छ भन्दै अब रिपाचेमा हामीले जसरी पनि ब्रोन्ज मेडल ल्याउनुपर्छ गुरु, अब चिन्ता नलिनु भन्नुभएको थियो। र विशेष गरी चाहिँ अब पलेशालाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु म, जुन उसले चाहिँ मेहनत गर्यो, सङ्घर्ष गर्यो र पलेशाको बुवा मम्मीले, ड्याडी मम्मीले धेरै सङ्घर्ष गर्नुभएको छ, उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म त एउटा चाहिँ भोलिन्टियर प्रशिक्षक हो, म चाहिँ पर्दा पछाडिको एउटा आम एउटा व्यक्ति हो पर्दा पछाडिको। मलाई चाहिँ अब नेपाल तेक्वान्दो सङ्घले जुन जिम्मा दियो र उहाँ त्यो जिम्मालाई म कर्तव्य ठानेर म राम्रोसँग काम गरिरहेको छु। 2015देखि म काम गरिरहेको भएकोले र यो मेडल चाहिँ अहिले तपाईँहरूको लागि हो, यो सम्पूर्ण नेपालीहरूको हो र यो अहिले जति तपाईँहरूको चाहिँ साथ सहयोग पाएको छ त्यसमा हामी एकदम आभारी छौँ। र नेपाल तेक्वान्दो सङ्घले जुन चाहिँ यो मेहनत गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, यो व्यवस्थापनमा एकदमै म चाहिँ आभारी छु। र राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार र विभिन्न मिडियाहरूलाई म पुनः धन्यवाद दिन्छु। र तपाईँहरूको यो चाहिँ यो मेडल हामीले पनि एउटा उदाहरणै दिएको छ, तपाईँले थाहा भइहाल्यो होला। यो अहिले यो मेडल भनेको चाहिँ तपाईँहरूको हो र हामीले पनि ओलम्पिकमा, पारा ओलम्पिकमा मेडल ल्याउँछ भनेर सक्छौँ भनेर चाहिँ उदाहरण नै दिएको छ। र सम्पूर्ण नेपालीहरूले, सम्पूर्ण खेलाडीहरूले के सिक्नुपर्छ भने हामी कमजोर छैन, हामी वीर गोर्खाली हो, हामीले पनि ल्याउन सक्छौँ। अब आउने लस भ्यागन्समा हुने 2028को अमेरिकामा हुने ओलम्पिक, पारा ओलम्पिकमा हामीले अझ मेडल ल्याउन सकोस् र 2026मा हुने जापानमा एसियन गेममा अझ चाहिँ मेडल ल्याउन सकोस् भन्ने चाहिँ कामना गर्दै हामीले एउटा पाठ सिक्नुपर्छ। एउटा महिला खेलाडी, त्यसैमाथि अपाङ्गता भएको खेलाडीले नेपालको लागि एउटा चाहिँ पहिचान ल्याएको छ। हामीले टोकियो 2020मा ल्याउने थियो त्यो बेलामा, जुन त्यो बेलामा हामीले अमेरिका, सर्बियालाई जितेको पनि थियो, सबैलाई देखाइसकेको थियो। त्यो अवस्थामा हामीले चाहिँ चाइनासँग खेलाडीसँग हामी हार बिहोरेर हामीले चाहिँ ल्याउन नसकेको सपना अहिले पुरा भएको चाहिँ मलाई महसुस भएको छु। र म अहिले 11वटा पदक मेरो चाहिँ कोचिङ करियरमा 11वटा पदक ल्याएको छ। त्यो 11वटा पदकमा सबैभन्दा ठुलो पदक भने पलेशाले दिएको छ। पलेशाले मात्र अहिले 4वटा पदक ल्याएको छ, ऐतिहासिक पदकहरू उहाँ उसकै छ। त्यसैले म एकदमै आफूले आफूलाई चाहिँ प्राउड फिल गर्छु कि पलेशाले मलाई जुन चाहिँ यो सक्सेसफुल कोच बनाइदियो, सक्सेस कोच बनाउनुमा म चाहिँ आभारी छु। र जुन मलाई नेपाल तेक्वान्दो सङ्घले एउटा जिम्मा दियो र त्यो जिम्मा दिएको बाबत मैले चाहिँ आफ्नो तर्फबाट बेस्ट दिएको छु र बेस्ट दिने क्रममा चाहिँ अहिले 11वटा पदक प्राप्त भएको छ देशले। र मेरो यो आफ्नो कार्यकाललाई सफल बनाउनु भयो। र अहिले तपाईँहरू सम्पूर्ण यहाँ जो जति पदमा हुनुहुन्छ, तपाईँहरूको अब राष्ट्रिय खेल परिषदमा हुनुहुन्छ, नेपाल तेक्वान्दो सङ्घमा हुनुहुन्छ, युवा तथा खेल हुनुहुन्छ, एनपिसी नेपाल प्याराओलम्पिक कमिटीमा हुनुहुन्छ, जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म पूर्ण धन्यवाद दिँदै तपाईँहरूको चाहिँ तपाईँ जो पदमा हुनुहुन्छ उहाँ तपाईँहरूको सबैजनाको चाहिँ सम्पूर्ण प्रधानमन्त्रीदेखि लिएर अहिले साफ नेपालीहरूको सफल कार्यकाल भएको जस्तो मलाई महसुस लागेको छ। र तपाईँहरूलाई चाहिँ सम्पूर्णको जय होस्, जय खेलकुद, जय पलेशा गोवर्धन, जय नेपाल तेक्वान्दो सङ्घ, जय राष्ट्रिय खेल परिषद। धन्यवाद।
जुन पारालिम्पिक कमिटी 2000मा जन्म भएर 2004 सालदेखि 2004देखि अन्तर्राष्ट्रिय पाराओलम्पिकमा नेपाल आबद्धता भएर आजसम्म यो स्थितिमा आइपुगेको छ र पारालिम्पिक कमिटीका संस्थापक अध्यक्ष स्वर्गीय सुरेन्द्रबहादुर बस्नेत र पाराओलम्पिक खेलाडी जुन 72 सालमा सिन्धुपाल्चोकमा भुइँचालोमा परेर जानुभयो जितबहादुर खड्का, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। र मेन कुरो पलेशा बहिनीले नेपाललाई पाराओलम्पिक गेमबाट जुन पदक ल्याउनु भयो, यसले एउटा राष्ट्रको शिर उच्च भएको छ। म खास गरी राष्ट्रिय खेलकुद परिषद, नेपाल टाइकन्डो सङ्घ, माननीय मन्त्रीज्यू, युवा तथा खेलकुद मन्त्रालय र नेपाल सरकार, सञ्चार जगत, व्यापारी वर्ग, बुवा आमा, दाजुभाइ दिदीबहिनी सबै सङ्घहरूप्रति, नेपाल ओलम्पिक कमिटीप्रति पनि आभार प्रकट गर्न चाहन्छु। सबैको सहयोग र सद्भावले राष्ट्रिय पारालिम्पिक कमिटीलाई, खेलाडीलाई अगाडि बढाउन वर्तमान राष्ट्रिय खेलकुद परिषद र युवा खेलकुद मन्त्रालयले जुन किसिमको सहयोग गर्नुभयो त्यसप्रति म माननीय मन्त्रीज्यू, युवा खेलकुद मन्त्रालय सदस्य सचिवज्यू, राष्ट्रिय खेलकुद परिषदप्रति पनि म आभार प्रकट गर्न चाहन्छु।
जुन यो व्यवस्थापन गर्न पाराको हाम्रो पारा टाइटन सङ्घको अध्यक्ष रामचन्द्र भाइ, हाम्रो भोलिन्टियर प्रशिक्षक कविराज नेगी भाइ र हाम्रो उहाँहरूले जुन किसिमको प्रशिक्षण र व्यवस्थापन गरेर पदक लिएर आउनुभयो, यो ज्यादै खुसी र गौरवको कुरा छ। अब माननीय मन्त्रीज्यूले भोलि नै मन्त्री परिषदको बैठकमा पलेशा बहिनीलाई सम्मान गर्न प्रस्ताव लाँदै हुनुहुन्छ र माननीय मन्त्रीज्यू र नेपाल सरकारप्रति पनि आभार प्रकट गर्न चाहन्छु। सदस्यज्यूले जुन किसिमको यो भव्य र स्वागत र सम्मान गर्न राष्ट्रिय खेलकुद परिषदबाट गर्नुभयो, सदस्यज्यूप्रति पनि आभार प्रकट गर्न चाहन्छु।
अब धेरैले म केन्द्रीय प्रवक्ता भएर प्रश्नहरू पनि आइराखेका छ के वास्तवमा उधारैमा गएको हो त, उधारैमा मेडल आएको त भन्ने कुरा प्रश्नहरू आइराखेका छन्, नआएको होइन। अब उधारो पनि प्रक्रिया चाहिँ उधारै हो, यसमा चाहिँ अन्यथा लिनु परेन। प्रक्रिया यो किनकि हाम्रा सार्वजनिक खरिद ऐनका कुराहरू होलान्, नियतवशका कुराहरू होलान्, गर्दा गर्दै नसकिएका कुरा होलान्, यो कुरा मैले भन्नै पर्छ। हामीले पलेसाले मेडल जित्नुभन्दा अगाडिको दिनदेखि नै सुतेका छैनौँ, गत रात पनि सुतेनौँ, हिजो राति नसुतेको चाहिँ सुत्ने नै इच्छा थियो। पलेसा फ्रान्सबाट फ्लाइटमा चढ्नुभन्दा केही मिनट अगाडि मात्र मेरो कुरा भएको थियो, तर राति अचानक राष्ट्रिय खेलकुद परिषदको विज्ञप्ति आयो र देशभरिको कन्सर्न आयो। कहिले विज्ञप्तिमा कमसेकम कन्जुसाइ नगर्दै हुन्थ्यो नि त, राष्ट्रिय ताइक्वान्डो सङ्घको नाम लिँदै अब हुन्थ्यो नि भन्ने खालको कुराहरू आएको थियो। र यसमा हामीले हाम्रो असहमति यसो यसो भयो है सदस्यज्यू भनेर, उहाँ अब हाम्रो गार्जियन पनि हो खेलकुदको, उहाँलाई हामीले आफ्नो असहमति पनि व्यक्त गरौँ, यो भुलवश भएको हो, यसलाई तपाईँहरूले अन्यथा नलिनुहोस् भन्नुभयो। र आज अध्यक्षज्यू लगायत हाम्रो महासचिवज्यूहरू पलेसाको हाम्रो ताइक्वान्डो सङ्घबाट जुन कार्यक्रम गर्नुपर्ने थियो त्यो पूर्व तयारी गर्ने क्रममा चाहिँ उहाँहरू आज चाहिँ त्यो बैठकले कारण गर्दा मैले यो ऐतिहासिक क्षणकोमा केही दुई शब्द बोल्ने मौका ताइक्वान्डो सङ्घले मलाई जिम्मेवारी दिएर पठायो, त्यसको लागि पनि म ताइक्वान्डो सङ्घप्रति पनि धन्यवाद छु। र यो जुन विज्ञप्तिमा ताइक्वान्डो सङ्घका बारेमा जुन छुटेका कुराहरू छ त्यो समेट्ने चाहिँ मैले बाचाबन्धन पाइसकेको छु। यसमा चाहिँ अब हामी ढुक्क भयौँ। अब अहिले यति मात्रै भने। अर्को कुरा, मेडल आयो, लामो प्रतीक्षापछि मेडल आएको छ। गुनासाका पेटारा धेरै होलान्, त्यसमा हामी जाँदैनौँ। आज खुसियालीको दिन हो र अब कमसेकम हामीसँग यो देशमा मेडल छ भन्ने गर्वको साथ भन्न सक्छौँ। पहिला एक किसिमले ओलम्पिकमा टुर मात्रै हुन्थ्यो हाम्रो, केही हाम्रै ताइक्वान्डोका खेलाडीले क्वालिफाई भएर पनि गए, अब अरू गेमकाले नै क्वालिफाईहरू पनि गए, नत्र टुरको रूपमा मात्रै, टुरिस्टको रूपमा मात्रै हामी चिनिएका छौँ। र अब आजदेखि चाहिँ कमसेकम यो माटोमा चाहिँ ओलम्पिकको मेडल भित्रिसकेको अवस्थामा हामी गर्वको साथ भन्छौँ, हामी पनि मेडलिस्ट हौँ। यसमा सुरुदेखि लागि पर्ने हुने मन्त्रीज्यूको पनि सदाशयता छ, सबैजनाको छ, सदस्य सचिवज्यूलाई सबैको सदाशयता मनमा छ। त कता कता के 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 नमिले जस्तो त भइरहेछ, अथवा कुनै यस्तो तत्त्वहरू छन् जुन कुराले हामीलाई मिल्न दिँदैन। हामी कुरा चपाउन जान्दैनौँ। म त खेलकुदमा लागेर जोगी भएको मान्छे, खेलकुदमा लागेर जोगी भएको 5 पैसा नखाएको मान्छे हो। म ढुक्क साथ भन्न सक्छु, मैले जे बोल्छु सत्य बोल्छु, सत्यभन्दा बाहिर केही पनि बोल्दैन। म लडाइँ छ मेरो, म लडाइँ छ, खेलकुदको राम्रो होस् भन्ने अभियानमा लडाइँ छ। ताइक्वान्डो सङ्घमा म बसेर केही कन्ट्रिब्युसन भनेर गरौँ भनेर बसेको कारण पनि त्यति नै हो। सुशासनको लागि, नियम कानुनको लागि हामी लड्नुपर्छ र कमसेकम खेलकुदलाई चाहिँ यो सबै दुर्गन्धहरूबाट जोगाउनुपर्छ भनेर हामी चाहिँ लागि परेका छौँ। त्यसमा हामी के चाहन्छौँ भने सदस्य सचिवज्यूको पनि सदाशयता हुनु पर्यो, मन्त्रीज्यूको पनि सदाशयता हुनु पर्यो, सम्पूर्ण राष्ट्रिय खेलकुद परिषदका विभागीय प्रमुखज्यूलाई, कर्मचारी मित्रहरूको पनि सदाशयता हुनु पर्यो। ताइक्वान्डो सङ्घको मात्रै फाइल रोकिन्छ यहाँ, प्रत्येक प्रत्येक खुड्किलोमा किन रोकिन्छ, इन्टेन्सनली रोकिन्छ कि रोकाइन्छ, यो कुरामा यहाँहरूले मनन गरिदिनुहोस्। हेर्नुहोस्, यो गाँठा फुकाउने हो भने धेरै कुरा हुन्छ, तर यो ऐतिहासिक क्षणमा हामी धेरै पेटारो फुकाउन चाहन्नौँ। अहिले पनि राष्ट्रिय खेलकुद परिषदको विरुद्ध हाम्रो दुईवटा मुद्दा छ, हामी लडिरहेका छौँ। त्यो किन? विधिको लागि, विधिको लागि, विधिभन्दा बाहिर कोही ठुलो हुनुहुन्न भन्ने हाम्रो मान्यता हो। यहाँ हेर्नुहोस्, खेलकुद विभागीय प्रमुखहरू र यहाँ परिषदका मित्रहरूको एउटा भनाइ के छ भने ताइक्वान्डो सङ्घको महासचिव र अध्यक्ष त यहाँ आउँदै आउँदैनन्, फाइल बोक महासचिव र अध्यक्ष जबसम्म सङ्घहरूमा हुन्छ त्यो सङ्घले कहिले प्रगति गर्न सक्दैन। त्यो कुरा चाहिँ मुटुमा राख्नुहोस्। तपाईँहरू फाइल बोकेर हिँडेर यहाँ फाँट फाँट चार्ने नै होइन, फाँट त्यसको लागि त व्यक्ति खडा गर्नु पर्यो हामीले र सिस्टमले काम गर्नु पर्यो। यति मात्र मैले भने।
नेपाली खेलकुदको एउटा सपना थियो, त्यो सपनालाई विपनामा परिणत गरिदियो। आज त्यो विपनामा परिणत भएको दिन हो। त्यसैले हामीसँग खुसी र हर्षको मात्र क्षण छ। हामीलाई थाहा छ यहाँसम्म आउनका निमित्त धेरै हन्डर ठक्करहरू खाएका छन्, धेरै उतार चढावहरू बिउरेका छन्। एउटा गतिलो आकारको ढुङ्गा बन्नका निमित्त कति धेरै बाढीमा, कति धेरै ठक्कर खाएर, कति धेरै पल्टिँदै फेरि उठ्दै फेरि पल्टिँदै, कहिले पाखामा पुग्दै फेरि कहिले भड्कालोमा आउँदै, हो यस्तै भयो। नेपाली खेलकुदको संस्थागत अभ्यास 2004 सालबाट सङ्घहरू स्थापना गरेर अगाडि बढेको थियो। परिषद स्थापना भएको औपचारिक रूपले 2015मा भए पनि खेलकुद ऐनले 21बाट यसलाई कानुनी रूपले यसको गठन भएको थियो। ओलम्पिकमा हामीले चालेको पाइला औपचारिक रूपले दुईटा ओलम्पिक खास गरी दुईटा ओलम्पिकमा फरक फरक समयमा भए पनि मूलत ओलम्पिकमा हामीले पाइला चालेको 6 दशक भइसक्यो। यो यात्रामा आज हामीले प्राप्त गरेको उपलब्धि असाधारण छ र पलेसाले दिएको यो उपलब्धि अमूल्य छ, यो मूल्यहीन छ, जसको मूल्य हुँदैन। तथापि पनि हामीले खेलाडी र को निमित्त पुरस्कार र प्रोत्साहन सम्बन्धी देशमा एउटा कानुन निर्माण गर्यौँ। अब पदाधिकारीहरूको तजबिजको कुरा भएन, पुरस्कार सम्बन्धी कानुनै निर्माण गरेर प्रोत्साहन सम्बन्धी पुरस्कार सम्बन्धी सुनिश्चित गऱ्यौँ र राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिको बैठक बसेर खेलकुद विकास नियमावली 2079 अनुरूप हामीले 65 लाख नगद पुरस्कारबाट पुरस्कृत गर्ने गरी प्रस्ताव अगाडि बढाइसकेका छौँ। पलेसा यो यसको मूल्य होइन, यो जस्ट एउटा टोकन अफ लभ हो। तपाईँले राज्यलाई एउटा मायाको छिनो पदक ल्याएर दिनुभयो, त्यसै अनुसार सरकारको तर्फबाट एउटा टोकन अफ लभ हो। यसलाई यति मात्र लिइदिनु होला। एउटा खेलाडी जसले आज देशको निमित्त पदक जित्दै गर्दा एक वर्षको बिचमा चौथो पारा एसियाली खेलकुदमा दिलाएको काँस्य पदक र एक वर्षकै बिचमा एक वर्ष नगर्दै फेरि पेरिस पारालम्पिकमा दिलाएको पदक र उसले पाएको शान, उसले पाएको नाम, उसले पाएको इनाम सबै कुरालाई जोड्ने हो भने खेलकुदमा भविष्य छ भन्ने कुराको स्पष्ट सन्देश आज नेपाली खेलकुदले प्राप्त गरेको छ। यो सबैको लागि गौरवको कुरा हो। हजारौँ हजार लाखौँ लाख युवा खेलाडीहरूको लागि हो। आज नेपाली खेलकुदको दुईजना हिरोहरू अघि सँगै मञ्चमा उभिरहँदा म निकै हर्ष विभोर भएँ। 20 भन्दा मुनिको एकजना हिरो एसियाली खेलकुदमा रजत पदक दिलाएकी एरिका र 20 भर्खरै मात्र पुरा गरेकी पलेसा, जसले चौथो एसियाली हुँदै पेरिस पारालम्पिकसम्म देशलाई आजसम्मकै नेपाली खेलकुदको सबैभन्दा ठुलो पदक दिलाएकी दुईजना युवा हिरोहरू हो। यही हजारौँ युवा हिरोहरू जन्माउने, यसका लागि अहोरात्र मेहनत गर्नुहुने सबै राष्ट्रिय सङ्घहरूप्रति मेरो हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु, यहाँहरूलाई प्रति आभार व्यक्त गर्न चाहन्छु। हजारौँको सङ्ख्यामा रहेका भोलिन्टियर प्रशिक्षकहरू, राष्ट्रिय खेलकुद परिषदका प्रशिक्षकहरू सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको सबैको अथाह मेहनतको आज कुल योगफलमा आज यो उपलब्धि देशले हासिल गरिराखेको छ। अबको नेपाली खेलकुदको यात्रा हिजो के रह्यो, हिजो कस्तो रह्यो, हो विविधहरू रह्यो होलान्, विभिन्न पाटा पक्षहरू पक्कै पनि भयो होलान्, समीक्षाका धेरै विषयवस्तु होला, तर अब नेपाली खेलकुद उकालो लाग्ने हो, अब नेपाली खेलकुद अगाडि बढ्ने हो। त्यो अगाडि बढ्नका लागि हामीले केही लक्ष्यहरू राखेका छौँ। मिसन 2026 स्वर्ण पदकसहितको दोहोरो अङ्कको पदकको निमित्त हामी एसियाली खेलकुदको निमित्त तयारीमा जुटेका छौँ। नेपाली खेलकुद अब खेलकुद विज्ञानसँग अविभाज्य र अनुशासित रूपमा यसलाई जोड्दै लगेर राष्ट्रिय टिमको तयारीलाई एउटा कम्प्लिट प्रिपेरेसनको प्याकेजमा लगेर अब अन्तर्राष्ट्रिय प्रतियोगिताहरू ओलम्पिकहरूमा ठुला उपलब्धिहरू हासिल गर्नका निमित्त तयारी हो। पलेसा, you open the account, तिमीले एकाउन्ट खोल्यो, त्यो एकाउन्टमा अब धेरै जम्मा गर्नु छ, थप्दै जानु छ।
मलाई विश्वास छ अब 4 वर्ष पछाडि फेरि लस एन्जल्समा हुने ओलम्पिकमा तिमीले नै थप्नेछ र अरू थुप्रै खेलाडीहरू तिमीसँगै त्यो एकाउन्टमा थप जम्मा गर्नका लागि लाग्ने हुनेछ। यसका निमित्त म सबै सङ्घका पदाधिकारी साथीहरू सबैप्रति म अनुग्रहित छु। यहाँ।
उहाँको परीक्षकको रूपमा, स्वयंसेवकको रूपमा काम गर्ने ताइक्वान्डो परीक्षक कविराज नेगी लामाज्यू, जसले सानैदेखि हुर्काएको खेलकुदमा लगाव राखेको आमा बुवाज्यू, सदस्य सचिवज्यू, ताइक्वान्डो सङ्घका प्रवक्ताज्यू, यस कार्यक्रमको ताइक्वान्डो पारा ताइक्वान्डोको म्यानेजमेन्ट लिएर पेरिस जानुभएको रामचन्द्र श्रेष्ठज्यू, पाराको ताइक्वान्डोको वरिष्ठ उपाध्यक्षज्यू, ओलम्पिक कमिटीको महासचिवज्यू लगायत यहाँ उपस्थित खेलकुदका सम्पूर्ण बोर्डका सदस्यहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, पूर्ववक्ता व्यक्तिहरू धेरै कुराहरू बताइसक्नु भएको छ। नेपालीले वीर बहादुर मात्रै कमाएको छैनौँ। हामीले एउटा साहसी दृढ विश्वासको साथ त्यति मात्र होइन, नेपाल र नेपालीको लागि गौरव इतिहास कायम गर्न सफल गरेकी पलेशा गोवर्धनलाई नेपालले एउटा पदक मात्र होइन, नेपाललाई शिर उच्च राख्नमा अहम भूमिका खेलेको छ। त्यस कारणले उहाँ लगायत उहाँसँग सम्बन्धित सम्पूर्ण सङ्घ संस्थालाई म बधाई तथा धन्यवाद दिन चाहन्छु। यहाँ उभिराख्दा, यहाँ बसिराख्दा यहाँ धेरै साथीहरू जनगुनासोहरू पनि गरेको छ। उद्घोषकजीले बोल्ने तरिका पनि सिक्नुपर्छ भन्ने मेरो मान्यता हो। होइन भने कुनै पनि सङ्घ, कुनै पनि खेलकुद परिषद ऐन कानुनभन्दा बढी गयो भने त्यसको अप्ठ्यारो हुन सक्छ र विभिन्न किसिमको अप्ठ्याराहरू अहिले भइरहेको कारणै त्यही हो। त्यस कारणले म आग्रह गर्न चाहन्छु, म निर्देशन दिन चाहन्छु, राष्ट्रिय खेल परिषदको ऐन र कानुन छ, ऐन र कानुन अनुसार हरेक सङ्घ संस्थाले चल्नुपर्छ। होइन भने तपाईहरूलाई आउनेमा धेरै समस्या पर्न सक्छ। त्यस कारणले तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, तिता मिठा कुराहरू समयमै गरेको मलाई मन पर्दैन। तपाईँहरू यी कुराहरू व्यवस्थित तरिकाबाट सङ्घ होस्, राष्ट्रिय खेलकुद परिषद होस् र खेलाडीहरू होस्, र हामीले यो राष्ट्रको गौरवको इतिहास कायम गर्नलाई सबभन्दा ध्यान दिनुपर्ने खेलाडीलाई, त्यसपछि परीक्षकहरूलाई, त्यसपछि सङ्घलाई, अनि मात्रै हाम्रो काम केही हुन सक्छ। होइन भने खेलाडीको लागि केही नगर्ने, परीक्षकको लागि केही नगर्ने, अनि हामी डङ्का पिट्ने काम हामी कम गरौँ, विदेश जानेमा लर्को लाग्ने कामहरू हामी कम गरौँ। हाम्रा खेलाडी पहिलो प्राथमिकता हो, दोस्रो प्राथमिकता भनेको परीक्षक नै हो। नेगीजीको अहिलेसम्म जब हुने स्वतन्त्र के अरे स्वयंसेवकबाट काम गर, किन अहिलेसम्म जब हुन सकेन उहाँलाई? त्यत्रो वर्ष काम होला ऐन कानुन, अहिलेसम्म ऐन कानुन किन संशोधन हुन सकेन? हैन, किन हुन सकेन? त्यस कारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, हामी एकजुट भएर एकताबद्ध रहेर खेलकुदलाई अगाडि बढाउँ। राष्ट्रलाई निर्माणमा हामीले धेरै चिज दिन सक्छौँ अब खेलकुदले, हैन, धेरै राम्रा काम गर्न सक्छौँ हामीले। त्यस कारणले सम्पूर्ण साथीलाई पुनः आज म सम्पूर्ण साथीहरूलाई बधाई दिँदै आफ्नो दुई शब्द यही अन्त गर्छु र आजको कार्यक्रम पनि ल धन्यवाद।